नमस्ते, आज हामी माइक्रोसफ्ट एक्सेलमा सेल रेफरेन्स भनेको के हो, सेल रेफरेन्सको टाइपहरू के के हुन् अनि सेल रेफरेन्सको हामीले युज कसरी गर्छौँ र यसको फाइदाहरू के के हुन्, हामी यो कुराको जानकारी दिनेछौँ। कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला। नमस्ते, म हुँ प्रतीक, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल टिचर प्रतीक। सबैभन्दा अगाडि सेल रेफरेन्स भनेको के हो भन्ने कुरा बुझौँ। हामीले एक्सेलमा सेल एड्रेस भनेको त थाहा नै होला। जस्तै कुनै एउटा सेलको, जस्तै यो सेलको एड्रेस के हो, E8, E कोलमको 8 रो जुन सेल हुन्छ त्यसको एड्रेस E8 हुन्छ। र यसको युज गरेर हामीले कुनै क्यालकुलेसन गर्दाखेरि जस्तै टोटल छ, टोटलमा के गर्छौँ हामी equal to rate multiply by quantity. यो एउटा सानो टोटल एक्सपेन्डिचर भन्ने टेबल छ जसमा पार्टिकुलर्स भनेर आइटम छ र त्यसको रेट र क्वान्टिटी दिएको छ र हामीले टोटल निकाल्दाखेरि रेट र क्वान्टिटीलाई यसरी मल्टिप्लाई गर्छौँ र रेट र क्वान्टिटी भनेर हामीले कसरी थाहा दियौँ र यसको एड्रेस दिएर D8 multiply by E8 भनेर। यसरी कुनै पनि सेलको एड्रेसलाई लिएर क्यालकुलेसन गर्दा हामीले यसरी सेलको एड्रेस राख्नुलाई नै सेल रेफरेन्सिङ भनिन्छ। सो हामीले यसरी नै क्यालकुलेट गरिएको फर्मुलालाई एउटा सेलमा गर्यौँ र यही फर्मुला अरू सेलको लागि पनि युज गर्दाखेरि ड्र्याग गर्छौँ र सो अनुसार फर्मुला अटोमेटिक रूपमा जेनेरेट हुन्छ। तर हेर्नुहोला, हामीले लेख्दाखेरि D8 र E8 भनेर लेख्यौँ, तर जब तल हामीले ड्र्याग गर्छौँ D9 E9 D10 E10 गरेर यसरी 11 12 अटोमेटिक रूपमा सेलको एड्रेस चेन्ज भयो। कसरी भयो? यसमा लेख्यौँ D8 E8 भनेपछि यसको सिधा अगाडिको दुईटा सेल भनेर थाहा पायो र एक्सेलले त्यही अनुसार दोस्रो त्योभन्दा मुनिको सेलको लागि पनि त्यसको अगाडिको दोस्रो सेलको एड्रेस भनेर अटोमेटिक जेनेरेट गर्छ। र यसरी कुनै एउटा एड्रेसलाई अटोमेटिक रूपमा त्यसको जुन अगाडि पछाडिको भनेको रिलेटेड सेलहरूको एड्रेसमा चेन्ज गर्दै जाने जुन प्रोसेस छ, जुन मेथड हो सेल रेफरेन्सको, त्यसलाई नै रिलेटिभ सेल रेफरेन्स भनिन्छ। रिलेटिभ सेल रेफरेन्स भनेको यसरी नै सेलको एड्रेस चाहिँ फर्मुला सुरुको फर्मुलामा युज भएका सेल एड्रेसहरूको आधारमा अटोमेटिक चेन्ज हुँदै जाने खालकोलाई रिलेटिभ सेल रेफरेन्स भनिन्छ। र अर्को छ सेल रेफरेन्सको टाइपमा absolute cell reference. Absolute cell reference भनेको त्यस्तो सेल रेफरेन्स हो जसमा रिलेटिभ सेल रेफरेन्स जस्तो गरी सेलको एड्रेस चेन्ज हुँदैन, सधैँ एउटै रहिरहन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ। एउटा ट्याक्स भन्ने कोलम छ र ट्याक्स चार्ज मानौ 15% छ। अब हामीलाई हरेक रेट र क्वान्टिटीको टोटल एमाउन्टमा 15% ट्याक्स हामीलाई लगाउनु छ। सो हामीले के गर्छौँ, फर्मुला ट्याक्सको फिल्डमा गएर equal to bracket 50 multiply by 5 र यसको 15% यसको एड्रेस दिन्छौँ, डिभाइड बाई 100 गर्छौँ। ठिक छ, अहिलेसम्म यसलाई हामी ड्र्याग गरौँ। अब हेर्नु होला यहाँ इरर आयो। किन इरर आयो त? हामी फर्मुला एकचोटि हेरौँ त। यसको हेरौँ D8 E8 ठिक छ, यसको मल्टिप्लाई गर्ने हो र कति पर्सेन्टले मल्टिप्लाई गर्नु पर्यो, यो G6ले, यो पनि फर्मुला ठिक छ र डिभाइड बाई 100 ठिक छ। सो अगाडिको केसमा ठिक छ, यो पनि एन्सर पनि ठिक आयो, तर दोस्रोमा भ्यालु भनेर आएको छ, के भएको रहेछ हेर्नु त, D9 E9 ठिक छ, चेन्ज छ, चेन्ज हुनैपर्छ र G7 भनेर आएको, G7 भनेको हाम्रो टोटल लेखेको टाइटलको सेल एड्रेस हो। र यसरी टेक्स्टले मल्टिप्लाई गर्दाखेरि अटोमेटिक रूपमा इरर आउनु स्वाभाविकै हो। तर यहाँ पनि हेर्नु G8 आयो, G9 आयो र भ्यालु 250% लाग्यो। यसमा हेर्नु होला कति पर्सेन्ट लाग्यो, 1200% लाग्यो। सो भ्यालुहरू डिफ्रेन्ट धेरै नमिल्दो आयो। सो हामीलाई यसरी यो केसमा के गर्नु पर्यो भन्दाखेरि जुन यो G6 को भ्यालुलाई रिलेटिभली चेन्ज हुनु दिनु भएन, यसलाई एब्सोल्युट यानि कि फिक्स राख्नु पर्यो। सबै सेलमा ड्र्याग गर्दाखेरि पनि G6 सधैँ G6 नै रहोस्। यस्तो केसमा हामीले एब्सोल्युट एड्रेस युज गर्छौँ। जस्तै एब्सोल्युट एड्रेस युज गर्नलाई डलर साइन दिन्छौँ, डलर जी र डलर सिक्स गरेर। अब हेर्नुहोला, ड्र्याग गरौँ, अब ठिक छ। हेर्नुहोस्, यसमा नि G6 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 G6, अगाडिको भ्यालु चेन्ज छ, G12 भएको छ, तर G6 fix भएको छ। यसरी हामीले एब्सोल्युट भ्यालुको युज गर्न सक्छौँ। र एब्सोल्युट भ्यालु युज गर्दाखेरि तीन थरीले दिन सकिन्छ। एउटा यसरी डलर जी डलर सिक्स गरेर डलर युज गरेर दुइटैमा जी भनेको कोलम, सिक्स भनेको रो, रो र कोलम दुवैमा युज गरेर, जसले चाहिँ एउटा कुनै पनि सेलको रो र कोलमको भ्यालु फिक्स गर्छ भनेको भने सिङ्गल सेल सधैँ एउटै रहिरहन्छ। यदि कुनै केसमा तपाईलाई रो चाहिँ सधैँ सिक्स हुने, रोलाई फिक्स गर्ने, तर कोलम चेन्ज गर्नु पर्यो भने कोलम अगाडिको जीको अगाडिको डलर हटाइदिनु भयो भने G6 H6 I6 हुँदै चेन्ज गराउन सकिन्छ। सिमिलरली यदि कोलमको भ्यालु सेम गर्ने र रोको भ्यालु चेन्ज गर्ने हो भने कोलममा डलर लाउने डलर जी र रोमा डलर हटाइदियो भने G6 G7 G8 हुँदै बढ्दै जाने हुन्छ। आफ्नो आवश्यकता अनुसार हामीले एब्सोल्युट भ्यालु सेल रेफरेन्सलाई चेन्ज गर्न सक्छौँ फर्मुला। र अहिलेको केसमा हामीलाई रो र कोलम दुइटै फिक्स गर्नुपर्ने हुँदा हामीले यसरी डलर जी डलर सिक्स युज गर्छौँ। अब रह्यो कुरा एउटा सेलबाट, सरी एउटा सिटबाट अर्को सिटमा भ्यालु लानु पर्यो भने कसरी सेल रेफरेन्सिङ गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा अगाडि हामीले कुन सिटबाट भ्यालु लिने हो, जस्तै अहिलेको हाम्रो सिट फुड एन्ड बेभरेज भनेर छ, त्यो सिटको नाम चाहिन्छ, यसलाई मैले कपी गरेँ र कुनको भ्यालु लैजाने, जस्तै मैले यो टोटल भ्यालु G13 को लैजान चाहन्छु भने म त्यसको एड्रेस चाहियो। सो कुनमा हाल्ने, एउटा मैले अर्को सिट छ मेरो एक्सपेन्डिचर्स भन्ने, जसमा एउटा एक महिनाको टोटल एक्सपेन्डिचरलाई सानो एउटा टेबलमा बनाएका छौँ, जसमा फुड एन्ड बेभरेज खाली छ, इन्टरनेटको अरूको राखेका छौँ। र जुन खाली भएको ठाउँमा हामीलाई अघिल्लो सिटको भ्यालु चाहियो भने हामी के गर्छौँ, इक्वल टु अब सिटको नेम, हाम्रो भ्यालु सिटको नेम के छ, फुड एन्ड बेभरेज, जुन यसको भ्यालु लिन खोजेका छौँ, सो त्यसको सिटको नेम। अनि अर्को कुरा के बुझ्नुपर्छ भने यदि सिटको नेममा स्पेस छ भने हामीले सधैँ यसरी कोट्सले बन्द गर्नुपर्छ। यदि स्पेस छैन भने यो कोट्स राख्नु जरुरत छैन, राख्दा पनि समस्या हुँदैन। So equal to sheet name exclamatory sign अनि सेलको एड्रेस के थियो G13, equal to गरौँ 3360 भ्यालु आयो, चेक गरौँ 3360, ठिक छ। अब यदि हामीले कुनै चेन्जेस गऱ्यौँ, जस्तै यसलाई 10 गरिदियौँ भने भ्यालु चेन्ज भयो, सो भ्यालु अटोमेटिक रूपमा हाम्रो यता पनि चेन्ज हुन्छ यसरी। सो यसरी सेल रेफरेन्सको हेल्पबाट हामीले आफ्नो विभिन्न क्यालकुलेसनहरूलाई सजिलो र छिटो गर्न सकिने हुन्छ र आफ्नो कुनै पनि व्यवसायको फर्मेटहरूलाई अप टु डेट राख्नलाई पनि सहयोग गर्छ। सो आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजलाई मलाई बिदा दिनुहोला। नमस्ते।